कस्तो बुद्धि नभएको डाक्टर, बुद्धि नभएको डाक्टर, सबभन्दा बुद्धि नभएको डाक्टर भनेर चिन्छन् मान्छेले। भएभरका पार्टी एकातिर माओवादीलाई एक्लो पारेर हराइ छाड्ने भनेर सबभन्दा बढी बाबुराम। तपाईँ त्यसलाई माओवादी भन्नुहुन्छ, पूर्व माओवादी? के पूर्व माओवादी त्यस्ता? उनले त गएर अझ जनतालाई बेसरी प्रभाव पार्छु भनेर धान झाँटे क्या, पुनिएको धान यसरी झाँटेको फोटो खिचेर उसमा खलामा गएर धान चुटेर ओहो यो चाहिँ भनेर देखाउनलाई तिनले गरे, नाटक गर्न सक्ने जति गरे। काङ्ग्रेस एमालेलाई उत्तेजित पारेर जसरी नै माओवादीलाई हराउन पर्छ है भन्ने भए, तर फेरि लास्टमा माओवादीले जित्यो। बाबुरामसँग हामीले एकता गर्ने भनेकै हो नि। चाहिँ चुनाव गोर्खामा लड्दा हाम्रो नारायण काजी कमरेड, म बाबुराम ल है अब चाहिँ यो चुनाव मात्रै होइन, अब पार्टी पनि एउटै बनाउने भनिएको थियो। तर उहाँले पछि कम्युनिस्टको नाम सुन्न चाहनुहुन्न, कम्युनिस्ट पार्टी नाम राख्ने हो भने म त एकता गर्दिनँ भनेपछि अब हामी के मर्ने बाबुरामको लागि? कम्युनिस्ट पार्टी नभन्ने, मार्क्सवाद नभन्ने रे, अनि त्यस्तोसँग के गरी एकता गर्ने? अब उहाँ त खिँदै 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 अब त पुरै प्रतिक्रियावादीसँग गएर मिल्नु भएको छ। प्रतिक्रियावादीले नै पत्याउँदैन आजकल। हाँसोको पात्र भएन बाबुराम के देशभरि, कस्तो बुद्धि नभएको डाक्टर, सबभन्दा बुद्धि नभएको डाक्टर भनेर चिन्छन् मान्छेले। त्यस्तासँग के गरी एकता गर्ने? एकता गर्ने जति त गर्ने भयो नि। गङ्गा नारायण श्रेष्ठ लगायतका थुप्रै त्यहाँ उहाँसँग भ्रममा परेर गएका सबै फर्किँदै हुनुहुन्छ पर्सि। यो एकता होइन त। अब बाबुरामलाई के रे ल्याउने? अब उनको दिमाग चाहिँ ठाउँमा हुन पर्यो र पो ल्याउन सकिन्छ। कारण त्यो सबै एकता भनेर निरपेक्ष एकता भन्ने हुँदैन, त्यो सापेक्ष हुन्छ। त्यो विचार, दृष्टिकोण, प्रवृत्ति मिल्न पर्छ। अनि फेरि एकता गरेपछि ठुलो भइहाल्ने, एकता नगरेपछि सानो भइहाल्ने भन्ने पनि होइन त्यो फर्मुला। कहिलेकाहीँ सही विचार र लाइन भयो भने सानो पार्टी पनि ठुलो भइहाल्छ तुरुन्तै। हामी के जनयुद्ध सुरु गर्दा कहाँ चाहिँ ठुलो थियौँ र? हामी विशाल पार्टी त होइन नि, हामी थोरै हो। तर हाम्रो विचार, हाम्रो स्पिरिट, हाम्रो त्याग, हाम्रो तपस्याले गर्दा यो ठुलो भयो। पछि विभाजन भएपछि तपाईँहरूले भने जस्तो कमजोर त भएकै हो, फेरि अब बलियो हुन थालेको छ फेरि। अहिले त तपाईँहरू झन् यो पूर्वी रुकुमका तपाईँ कमरेडहरूले त यो कुरा सबभन्दा बढी बुझ्न पर्ने। यहाँ हामीले अहिले आफ्नै खुट्टामा उभिएर चुनाव लड्ने भनियो, तपाईँहरूले त यहाँ चुनाव उपचुनावमा त जित्नुभयो। काङ्ग्रेस र एमाले मिल्दाखेरि पनि चुनाव जित्ने हो। कैयौँ ठाउँमा काङ्ग्रेस एमाले मात्रै मिले त हुन्थ्यो, काङ्ग्रेस एमाले विप्लव बाबुराम सबै एकातिर हुन्छन्, हामीलाई मात्रै एक्लो पार्छन्। त्यहाँबाट माओवादी बलियो नभएको भए सारा मिल्दाखेरि चाहिँ पूर्व माओवादीदेखि भयभरका काङ्ग्रेस एमाले मिल्दा पनि जित्ने भएपछि त अहिले त हामी बलियो हुन थालिएछ नि त। यो बुझ्न पर्यो क्या, हामीले एकता नगरेको भए बलियो भइन्थ्यो त। हामीले एकता पनि गर्न पर्नेसँग गरेका छौँ, नगर्न पर्नेसँग गरेका छैनौँ।